नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लिथुनिया वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ लिथुनिया विभिन्न जबहरूको डिमान्ड आइरहेको छ। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ कुनै पनि म्यान पावर अथवा कन्सल्टेन्सीबाट एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले म्यान पावरहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ तपाईँको लिथुनियामा एउटा जब फेयर खुलिरहेको छ। यो जब फेयरमा चाहिँ यदि तपाईँको एज पनि अलिकति बढी भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको वर्क एक्सपिरियन्स कम छ अथवा तपाईँको एजुकेसन पनि 10 क्लासभन्दा कम छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यो जब फेयरमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ लिथुनिया। र यो लिथुनियामा तपाईँको अहिलेको अवस्थामा कतिपय साथीहरू गइ पनि राख्नुभएको छ र अरू युरोपको कन्ट्रीको तुलनामा त्यहाँ तपाईँको सेवा सुविधा, त्यसपछि सालेरीहरू पनि एकदमै राम्रो छ। त्यो भएको कारणले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँ आफ्नो फ्री रूपमा रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँले रजिस्टर गरिसकेपछि त्यहाँको कम्पनीले तपाईँलाई छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ पनि लिथुनिया जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब एप्लाई गर्नको लागि तपाईँलाई कुनै पनि पैसा लाग्दैन। यदि छनौट भयो, नाम निक्ल्यो भने त्यस्तो अवस्थामा तपाईँलाई अलिकति भिसा चार्जहरू मात्र लाग्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ तपाईँले यहाँ बुझेर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट तपाईँले रजिस्टर गर्ने हो, त्यो कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँले अब यो जब फेयर भन्ने तपाईँलाई जानकारी छैन, पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लिथुनिया भएका विभिन्न कम्पनीहरूले उनीहरूलाई कामदारको जरुरी हुने भएको कारणले गर्दाखेरि उनीहरूले खोजेको कामदार ल्याउने हिसाबले चाहिँ यो जब इभेन्ट चाहिँ गर्ने गर्दछन्। र यसरी तपाईँले डाइरेक्ट त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्ने भइसकेपछि बिचमा तपाईँले कुनै पनि एजेन्ट म्यान पावरलाई चाहिँ आफ्नो पैसा बुझाउनु परेन, डाइरेक्ट त्यहाँको कम्पनीसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र ती कम्पनीहरूमा चाहिँ तपाईँको विभिन्न नर्मल किसिमका जबहरू रहेका छन्। कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले अब यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब कुन कुन जबमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र यो लिथुनियाको बारेमा तपाईँले यो साइटमा आइसकेपछि सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ आएर चेक गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ कुन कुन जबहरू हुन्छ भन्ने कुरा पनि डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र यो लिथुनियाको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो जब इभेन्टमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ सुरुमा एउटा लिङ्क देख्न सक्नुहुन्छ। यही लिङ्कबाट तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ अब अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न जबहरूको चाहिँ लिङ्कहरू देख्न सक्नुहुन्छ। यिनै लिङ्कहरूबाट तपाईँले अरू वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न किसिमका जबहरू चाहिँ त्यहाँ रहेको छ। तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यो तपाईँले जब फेयरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो जब इभेन्टको साइटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईँ यो साइटमा आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको विभिन्न युरोपका कन्ट्रीहरूको चाहिँ अहिलेको अवस्थामा यो जब फेयर चाहिँ खुलिरहेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। माल्टाको छ, यो पोल्यान्डको फ्याक्ट्री वर्करको छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अहिलेको अवस्थामा यो लक्जमबर्गको पनि छ। यसमा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुभयो। र यहाँ रोमानियाको देख्न सक्नुहुन्छ। र कतिपय यो इभेन्टहरू चाहिँ क्लोज पनि भइसकेको छन्। तपाईँले चेक गरेर अब कुन कुन चाहिँ ओपन छ त्यही अनुसार हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले लिथुनियाको देख्न सक्नुहुन्छ, डेरी फार्म एन्ड प्रोडक्सन वर्करको लागि भनेर यहाँ रहेको छ। अब यसको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने यहाँ तपाईँले क्लिक गरेर भ्यू अलमा क्लिक गरिसकेपछि अब यहाँ के कस्तो कुराहरू लेखेको छ त्यो सबै तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन समयमा चाहिँ यो इभेन्ट हुन्छ भनेर लेखेको छ। अहिलेसम्म तपाईँको 15वटा भन्दा माथि कम्पनीहरू चाहिँ आइसकेको छन्। त्यस्तैको पछाडि तपाईँले अब यहाँ दर्ता गर्ने भनेको अनलाइन गर्नुपर्छ भनेको छ। अलिकति मुनि जानुभयो भने अब यहाँ कुन कुन जबहरूको लागि चाहिँ अहिलेको अवस्थामा खुलेको हो त भन्ने कुराहरू तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। कुन कुन जबहरू उपलब्ध छन् भनेर चेक गर्न पनि सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो जब फेयरको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ यो के हो त भन्ने कुराहरू भने यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ। यो जब फेयर चाहिँ उनीहरूले किन खुलाउँछन्, कस्ता व्यक्तिले लग्छन्, के कारणले खुलाउँछन्, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने रिड गर्न सक्नुहुन्छ।
त्यसदेखि पछाडि यहाँ मुनि तपाईँ जानुभयो भने 20वटा पदहरूको लागि चाहिँ जबहरू ओपन गरिएको छ भनेको छ। र यहाँ तपाईँले अब जुनसुकै कन्ट्रीबाट पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ फ्री रूपमा भन्ने कुराहरू लेखेको छ। त्यसदेखि पछाडि अब यदि तपाईँ स्किल वर्कर हुनुहुन्छ भने यो खालको जब तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू रहेका छन्। अब यो तपाईँले ट्रान्सलेट गरेर इङ्ग्लिसमा पनि रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ तपाईँले अनस्किल जब देख्न सक्नुहुन्छ। Dairy farm packing, milk collection भनेको छ, क्लिनिङ भनेको छ, warehouse, factory worker, general labour, त्यसदेखि पछाडि तपाईँको अर्डर पिकर, प्याकर, यस्तै यस्तै जबहरू चाहिँ यहाँ नर्मल खालको रहेको छ भनेर भनेको छ। अब तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने अलिकति माथि आएर चाहिँ यहाँबाट तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्ने एकदमै सजिलो छ। तपाईँले चाहिँ आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ। यहाँ रजिस्टर नाउमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ आइसकेपछि अब यहाँ तपाईँले आफ्नो नाम थर, त्यसपछि तपाईँले इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँले चाहिँ अब यो प्रोग्राम कहाँबाट थाहा पाउनुभयो भनेको छ, तपाईँले सोसल मिडिया गर्न सक्नुभयो। त्यसपछि कुन चाहिँ इभेन्टमा तपाईँले जोइन गर्ने भनेको छ, तपाईँले अब यो लिथुनियाको लागि गर्दै हुनुहुन्छ भने तपाईँले dairy farm production job Lithuania भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुपऱ्यो। र अलिकति मुनि आएर तपाईँले अब मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु भनेको छ। अहिलेको अवस्थामा तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, तपाईँले आफ्नो कुन कन्ट्रीमा हुनुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुभयो। त्यसपछि तपाईँ कुन कन्ट्रीको नागरिक हो भनेको छ, तपाईँले आफ्नो नेपाल भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने अब कुन कुन ल्याङ्ग्वेज चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले कुन कुन ल्याङ्ग्वेज आउँछ त्यही अनुसार तपाईँले टिक लगाउनु होला। इङ्ग्लिस, हिन्दी, अरबिक बोल्नुहुन्छ भने अरबिक अथवा अरू कुनै ल्याङ्ग्वेज तपाईँलाई आउँछ भने त्यो सिलेक्ट गर्न सक्नुहुन्छ ल्याङ्ग्वेजहरू पनि। त्यसपछि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ अरू पनि विवरणहरू राख्नुपर्छ। तपाईँको एज सोधेको छ, यदि तपाईँ चाहिँ अब 55 वर्षभन्दा माथिको हुनुहुन्छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न मिल्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँको एजुकेसन अब 10 क्लासभन्दा मुनि छ भने पनि तपाईँले रजिस्टर गर्न मिल्छ भनेको छ। यहाँ तपाईँले सिलेक्ट गर्ने अप्सन पनि दिएको छ, आफ्नो हिसाबले सिलेक्ट गर्नुहोला। वर्क एक्सपिरियन्स पनि तपाईँको 1 वर्षभन्दा कम छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न मिल्छ भनेको छ, यो पनि हेरेर तपाईँले एप्लाई गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ तपाईँले स्किलमा चाहिँ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जबसँग रिलेटेड केही स्किलहरू चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँ अब यो युरोपमा काम गर्न लिगल हुन्छ कि हुनुहुन्न भनेको छ, त्यसमा तपाईँले नो गरेर तपाईँले अब सुरुमा वर्क पर्मिट चाहिने हुन्छ, do you need work permit भनेको छ, तपाईँले यस गरेर अलिकति मुनि तपाईँ जानुभयो भने यो अप्सनमा पनि तपाईँले यस गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँलाई योभन्दा अगाडि तपाईँले युरोपमा काम गरेको छ भनेर सोध्छ, त्यसमा अब तपाईँले गर्नुभएको छ भने यस गर्नु पऱ्यो, छैन भने नो गर्नु पऱ्यो। त्यसदेखि पछाडि अब तपाईँले कहिले चाहिँ उपलब्ध हुन सक्नुहुन्छ भनेको छ, तपाईँले 3 महिना पछाडि पनि भन्न सक्नुहुन्छ अथवा एनी टाइम पनि भन्न सक्नुहुन्छ। त्यसदेखि मुनि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ तपाईँले आफ्नो जब लेख्नु पर्यो भनेको छ। तपाईँले अब डेरी फार्म एप्लाई गर्न चाहनुहुन्छ भने डेरी फार्म वर्कर लेख्नु पर्यो। त्यसपछि तपाईँलाई अब यहाँ सिभी रेडी छ भनेर सोध्छ, जहिले पनि तपाईँले यसमा चाहिँ यस गर्नु पर्यो। त्यसपछि तपाईँले यहाँ ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ, तपाईँको अब छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। त्यसपछि तपाईँ अब यो इभेन्ट चाहिँ अनलाइनबाट गर्न चाहनुहुन्छ कि तपाईँ इन पर्सन भनेको छ, तपाईँले अनलाइन गरेर यो मुनि तपाईँले टिक लगाएर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ यसमा रजिस्टर हुन्छ। अब यदि त्यहाँबाट सिलेक्ट हुने भयो, तपाईँको छनौट भयो भने तपाईँलाई मेल मेसेज आउँछ। त्यसदेखि पछाडि भनेको अब तपाईँले यो लिथुनियाको देख्नुभयो, अरू पनि थुप्रै कन्ट्रीको चाहिँ अहिलेको अवस्थामा त्यहाँ इभेन्टहरू खुलिरहेको छ। तपाईँ अब कुन कन्ट्रीको गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर आफ्नो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको पोल्यान्डको छ, त्यसपछि रोमानियाको, लक्जमबर्गको, लिथुनियाको, हङ्गेरीको अहिलेको अवस्थामा चाहिँ त्यहाँ इभेन्टहरू रहेका छन्। अब कतिपय इभेन्टहरू चाहिँ क्लोज पनि भइसकेको छ, तपाईँले त्यहाँ चेक गर्नुहोला कुन चाहिँ अहिलेको अवस्थामा खुलिरहेको छ, त्यही अनुसारको हेरेर चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ, तपाईँले यो फर्म फिलअप गर्न आएन भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब युरोप जानको लागि एउटा राम्रो चान्स रहेको छ, यसरी तपाईँले ट्राई गर्नुहोला। यसरी एप्लाई गर्नको लागि तपाईँलाई कुनै पैसा लागेन, तर अब यो तपाईँको अनलाइन जबहरू।